नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। छानबिनमा तानिएपछि नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले दिए राजीनामा। पर्यटन मन्त्री प्रेम आलेलाई बुझाए पत्र। ललिता निवास जग्गा प्रकरणमा सीआईबीलाई सरकारी वकिलका 32 प्रश्न। प्रश्नमा उत्तर दिएपछि फेरि अदालत जाने सरकारी वकिलको प्रतिक्रिया, शङ्का गर्ने ठाउँ रहेको पूर्व न्यायाधीशको तर्क। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। संक्रमण बढेसँगै विमानस्थलमा कडाई, स्वागत र विदाईमा नआउन आग्रह। विश्वमै पहिलो पटक सङ्गुरको मुटु मानव शरीरमा प्रत्यारोपण। विश्वलाई अङ्ग अभाव समस्या समाधानका लागि एक कदम नजिक ल्याउने आशा व्यक्त। र पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा पुलिस क्लबको लगातार दोस्रो जित, त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित। अर्को खेलमा गण्डकी विरुद्ध प्रदेश 2 लाई सफलता।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले राजीनामा दिएका छन्। कार्यकारी निर्देशक दाहालले मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा राजीनामा बुझाएका पर्यटन मन्त्री प्रेम आलेका स्वकीय सचिव हेमन्त रेग्मीले बताए। नारायणहिटी दरबार संग्रहालय परिसरमा बतास समूहलाई क्याफेटेरिया बनाउन जग्गा भाडामा दिँदा कार्यकारी निर्देशक दाहालको कमजोरी भएको छानबिन समितिले औँल्याएको थियो। छानबिन समितिले मिलेमतमा सम्झौता भएको प्रतिवेदन बुझाएसँगै दाहालले राजीनामा बुझाएका हुन्। जग्गा भाडा दिएको विषय विवादित बनेपछि मन्त्री आलेको निर्देशनमा छानबिन समिति बनेको थियो। समितिले पुस 26 गते मन्त्री आलेलाई प्रतिवेदन बुझाएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै 18 बुँदे निर्देशन जारी गरेको छ। कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गरी यसको रोकथाम, नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीसी को सिफारिस एवं गृह मन्त्रालयको निर्णयअनुसार आज राति 12 बजेदेखि लागू हुने गरी आदेश जारी गरिएको सूचनामा जनाइएको छ। जसअनुसार काठमाडौँमा चल्ने सवारी साधनले स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने भएका छन् भने मास्क नलगाएकाले सार्वजनिक सवारी साधन चढ्न पाउने छैनन्। त्यस्तै चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउने र अनिवार्य रूपमा सवारी साधन दैनिक सेनिटाइज गर्नुपर्ने आदेश जिल्ला प्रशासन कार्यालयले जारी गरेको छ। यस्तै अक्सिजनको आपूर्ति सहज बनाउन कोभिड-19 को दोस्रो लहरको समयमा प्रयोगमा आएका अक्सिजन सिलिन्डरहरू यथाशीघ्र सम्बन्धित अस्पताल, उद्योग वा स्थानीय तहमा हस्तान्तरण गर्न पनि भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी छन्। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरेकी हुन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पूर्व राजा शाहले पनि सिंहदरबारको पश्चिम मूल गेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गरेका हुन्। सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र पूर्व अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गरे। पृथ्वी जयन्तीको अवसरमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी नेपाल निर्माण गरेका थिए। ललिता निवास प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय आइपुगेको प्रतिवेदन फेरि अनुसन्धानका लागि नेपाल प्रहरी समक्ष पुगेको छ। जिल्ला सरकारी वकिल कार्यालयले सोमबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धान प्रतिवेदनमाथि केही प्रश्न उठाउँदै फिर्ता पठाएको थियो। ललिता निवासको सरकारी जग्गा प्रकरणमा पहिलो मुद्दा विशेष अदालतमा दायर भएपछि दोस्रो मुद्दा अनुसन्धानको जिम्मेवारी 3 वर्ष अघि सीआईबीले पाएको थियो। सीआईबीले कृत्यमा अनुसन्धान गर्दै अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। गत बिहिबार सरकारी वकिलको कार्यालयमा आएको प्रतिवेदन अध्ययन गर्दै सोमबार 4वटा फाइलमा 32 बुँदे निर्देशन र प्रश्न उठाएको जिल्ला सरकारी वकिल कार्यालयका एक अधिकृतले बताएका छन्। सरकारी वकिल कार्यालयका प्रमुख गंगा प्रसाद पौडेलले अपराध हुँदाको कानुन आकर्षित हुने भन्दै 32 बुँदे निर्देशन सहित पुनः अनुसन्धान गर्न प्रतिवेदन फिर्ता पठाएका हुन्। उनले अनुसन्धानमा थप विषय समावेश गरेर प्रतिवेदन बलियो बनाउन फिर्ता पठाइएको प्रतिक्रिया दिए। के के थप गर्ने भन्ने खुलाउन नमिल्ने उल्लेख गर्दै पौडेलले थप विषय समावेश गरी प्रतिवेदन बलियो बनाउन अनुसन्धान गर्ने निकायमै फिर्ता पठाइएको बताए। अदालतमा दायर भएपछि पनि थप प्रमाण पेश हुन सक्ने गरी सार्वजनिक रूपमा टिप्पणी आएको, तर त्यो सम्भव नभएकाले अहिले नै प्रश्न गरिएको उनले बताएका छन्। पौडेलले सीआईबीले सरकारी वकिलले पठाएको प्रश्नमा उत्तर दिएपछि फेरि अदालत जाने बताएका छन्। पौडेलको यस्तो दाबी रहे पनि कानुनका जानकार र पूर्व न्यायाधीशहरूले भने ठूला व्यापारी र हाई प्रोफाइल मानिसहरू संलग्न भएकाले सन्देह व्यक्त गरेका छन्। प्रतिवेदन बुझाउनु अघि सरकारी वकिलको कार्यालयका 4 अधिकृतलाई सीआईबीसँग समन्वयका लागि तोकिएको थियो। प्रतिवेदन बनाउन उनीहरूको पनि भूमिका भएकाले फिर्ता पठाउने कुरा शंकास्पद रहेको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस, बीडीएस र बीएनएस अध्ययनमा मेडिकल कलेजहरूले लिएको शुल्कका सम्बन्धमा विद्यार्थी संगठनहरूले गराएको ध्यानाकर्षणलाई गम्भीरतापूर्वक लिएको बताएका छन्। सात विद्यार्थी संगठनले मन्त्रालयमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री खाँडले यस सम्बन्धमा परामर्श लिएर अगाडि बढ्ने बताए। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी, अनेरा सोबिउ समाजवादी विद्यार्थी युनियन, अखिल छैठौं लगायतका विद्यार्थी संगठनले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै उनले शिक्षा मन्त्रालय मार्फत यो विषय आएमा आफूहरूलाई सहज हुने बताए। उनले शिक्षा मन्त्रीलाई पनि ध्यानाकर्षण गराउन समेत विद्यार्थी नेताहरूलाई आग्रह गरे। तपाईहरूले गराएको ध्यानाकर्षणलाई मैले गम्भीरतापूर्वक लिएको छु। हामी परामर्श लिएर अगाडि बढ्छौँ, गृहमन्त्री खानले भने। शिक्षा मन्त्रालयलाई पनि ध्यानाकर्षण गराउनु भयो भने र त्यहाँबाट पत्र आयो भने हामीलाई सहज हुन्छ। यही ध्यानाकर्षण शिक्षा मन्त्रीलाई पनि गराउनुहोस्। विद्यार्थी संगठनहरूले चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस, बीडीएस र बीएनएस अध्ययनमा Nobel medical college, Kathmandu medical college, Manipal medical कलेजले चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिएर ज्यादती गरेको भन्दै छानबिन गरी दोषी भेटिए कारबाही गर्न माग गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 2444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 15,033 जनाको परीक्षण गर्दा 2444 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सो अवधिमा एकजनाको संक्रमणका कारण मृत्यु भएको छ। हाल नेपालमा 9522 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोरोना भाइरसको संक्रमण बढेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कडाई गर्न सुरु गरिएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्नका लागि विमानस्थलमा अनावश्यक भिडभाड नगर्न र स्वास्थ्य सतर्कता अपनाउन नेपाल नागरिक उड्डयन कार्यालयले आग्रह गरेको हो। स्वागत र विदाई गर्नका लागि मात्र विमानस्थलमा आउँदा भिडभाड बढ्ने र कोरोना भाइरसको जोखिम बढ्ने भन्दै आफू बच्न र अरूलाई पनि बचाउन आफन्तजनहरूलाई विमानस्थलमा नआउन पनि कार्यालयले अनुरोध गरेको छ। त्यस्तै विमानस्थल कार्यालयबाट अति नै जरुरी अवस्थामा बाहेक भिजिट पास उपलब्ध नगराउन पनि कार्यालयले अनुरोध गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमै पहिलो पटक सङ्गुरको मुटु मानिसमा प्रत्यारोपण गरिएको छ। अनुवांशिक रूपमा परिवर्तन गरिएको सङ्गुरको मुटु अमेरिकाको एक व्यक्तिमा प्रत्यारोपण गरिएको हो। बीबीसीमा प्रकाशित समाचार अनुसार बाल्टिमोरमा गरिएको 7 घण्टा लामो प्रयोगात्मक प्रक्रियाको 3 दिनपछि डेभिड बेनेटको शरीरले राम्रो प्रतिक्रिया जनाएको छ। यो प्रत्यारोपणलाई बेनेटको जीवन बचाउने अन्तिम आशाको रूपमा लिइएको थियो। यद्यपि उनको लामो समय बाँच्ने सम्भावना कति छ भन्ने अझै स्पष्ट छैन। प्रत्यारोपण गर वा मरको अवस्थामा थियो। 57 वर्षीय बेनेटले शल्यक्रियाको एक दिनअघि भनेका थिए, मलाई थाहा छ यो अँध्यारोमा हानिएको गोली हो, तर यो नै मेरो अन्तिम विकल्प हो। बीबीसीका अनुसार युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरका चिकित्सकहरूलाई अमेरिकाको चिकित्सा सम्बन्धी नियामक निकायले यो प्रक्रिया गर्न एउटा विशेष खालको छुट दिएको थियो। प्रत्यारोपण गर्ने चिकित्सा टोलीलाई यसले वर्षौंको अनुसन्धानको परिणाम दिएको छ र यसले विश्वभरि मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। शल्य चिकित्सक बार्टली पी ग्रिफिथले यो शल्यक्रियाले विश्वलाई अङ्ग अभाव सङ्कटको समस्या समाधानका लागि एक कदम नजिक ल्याउने बताएको university of Maryland school of मेडिसिनको विज्ञप्तिमा उल्लेख छ। सन् 2021 को अक्टोबरमा न्युयोर्क स्थित शल्य चिकित्सकहरूले मानव शरीरमा सङ्गुरको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरिएको घोषणा गरेका थिए। यद्यपि त्यसबेला प्रत्यारोपण गरिएका व्यक्तिको मस्तिष्क मृत थियो र निको हुने कुनै आशा थिएन। अहिले मुटु प्रत्यारोपण गरिएका बेनेटले भने आफू बाँचिरहन सक्ने आशा व्यक्त गरेका छन्। शल्यक्रिया अघि उनी 6 साता ओछ्यानमै उपकरण जडित भएर बसेका थिए। मुटुमा समस्या देखिएपछि उनलाई जीवित राख्न त्यसो गरिएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा समूह ए अन्तर्गत विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले पराजित गर्दै पुलिसले लगातार दोस्रो जित हात पारेको हो। पुलिसले सोमबार पहिलो खेलमा सुदूरपश्चिम प्रदेशलाई 2 रनले हराएको थियो। आर्मीले भने सोमबार पहिलो खेलमा कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको थियो। मंगलबारको खेलमा जितका लागि चाहिएको 138 रनको लक्ष्य पुलिसले 18 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 35 रनको योगदान गरे। आर्मीका लागि साहब आलमले सर्वाधिक 3 विकेट हात पारे। जितेन्द्र मुखियाले 2 र कुशल मल्लले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मी निर्धारित ओभरको 1 बल बाँकी छँदा 137 रनमा अल आउट भएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले सर्वाधिक 44 रन जोड्दा सोमपाल कामीले 42 रनको योगदान गरे। पुलिसका करण केसीले सर्वाधिक 4 विकेट हात पारे। गुलसन झा र योगेन्द्र सिंह कार्कीले समान 2-2 विकेट लिँदा आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट हात पारे। यससँगै पुलिसले 2 खेलमा 4 अङ्क जोडेको छ। पुलिस समूह 1 को शीर्ष स्थानमा उक्लिएको छ। आर्मी 2 खेलमा 2 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा प्रदेश नम्बर 2 ले पहिलो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा मंगलबार गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्दै प्रदेश 2 ले पहिलो जित हात पारेको हो। 117 रनको लक्ष्य प्रदेश 2 ले 18.1 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। टस जितेर पहिले ब्याटिङ गर्दै गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 116 रन जोड्यो। प्रदेश 2 ले यसअघि सोमबार आफ्नो पहिलो खेलमा नेपाल एफएफ क्लबसँग 24 रनको पराजय भोगेको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। छानबिनमा तानिएपछि नारायणहिटी दरबार संग्रहालय व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले दिए राजीनामा। पर्यटन मन्त्री प्रेम आलेलाई बुझाए पत्र। ललिता निवास जग्गा प्रकरणमा सीआईबीलाई सरकारी वकिलका 32 प्रश्नमा उत्तर दिएपछि फेरि अदालत जाने सरकारी वकिलको प्रतिक्रिया, शङ्का गर्ने ठाउँ रहेको पूर्व न्यायाधीशको तर्क। पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि, एकजनाको मृत्यु। संक्रमण बढेसँगै विमानस्थलमा कडाई, स्वागत र विदाईमा नआउन आग्रह। विश्वमै पहिलो पटक सङ्गुरको मुटु मानव शरीरमा प्रत्यारोपण। विश्वलाई अङ्ग अभाव समस्या समाधानका लागि एक कदम नजिक ल्याउने आशा व्यक्त। र पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा पुलिस क्लबको लगातार दोस्रो जित, त्रिभुवन आर्मी क्लब 4 विकेटले पराजित। अर्को खेलमा गण्डकी विरुद्ध प्रदेश 2 लाई सफलता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।